नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष सपनाको फल लिएर प्रस्तुत भएको छु। एउटा विशेष भिडियो छ, अत्यन्तै ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला। कतै पनि काट्नुभयो भने अवश्य पनि विशेष कुरा तपाईँलाई छुट्न सक्नेछ। त आजको सपनामा तपाईँले जान्न पाउनुहुनेछ सपनामा आगो देख्नु, आगो देखेको फल कस्तो हो। र यसमा आगोमा पनि विशेष किसिमका अर्थ रहन्छन्, जस्तै तपाईँले आगो देख्नु, कोही वनमा जङ्गलमा डढेलो लागेको देख्नु, र विशेष गरेर तपाईँले कतै राँको देख्नुभयो, अत्यन्तै घरमा आगो लागेको देख्नुभयो, या कतै त्यस्तो बनी जलेको देख्नुहुन्छ, या हातमा आगो लिएर तपाईँले जलाएर बसेको देख्नुहुन्छ, अथवा तपाईँले जताततै धुवै धुवा देख्नुहुन्छ, अथवा तपाईँले हातमा आगो लगाएर हातमा पक्रेको समातेको त्यस्तो, अथवा विशेष गरेर कुनै टाढाबाट तपाईँले विशेष अग्निलाई अथवा ज्वालामुखी जस्तो एउटा भौरो जस्तो देख्नु, यी सम्पूर्ण कुराहरूको आज म तपाईँलाई विशेष जानकारी गराउनेछु। त दर्शकवृन्द, सपना देख्नु तपाईँ हाम्रो एउटा आम प्रक्रिया हो। हरेक दिन हरेक व्यक्तिले कहिले न कहिले केही न केही कुरा हामीले देखिरहेका हुन्छौँ, कहिले के कहिले के देखिरहेका हुन्छौँ। र हाम्रा यी सपना भनेको तपाईँलाई किन आउँछ त भन्दा सपना हरेक व्यक्तिले आफ्नो भविष्यलाई हरेक सपनाले आफैमा अत्यन्तै महत्त्वपूर्ण बोकिरहेको हुन्छ र हाम्रो भविष्यको बारेमा केही न केही जानकारी दिइरहेको हुन्छ, भविष्यसँग केही इसारा केही इङ्गित गरिरहेको हुन्छ। एउटा वैज्ञानिक साइन्टिफिक अनुसारले पनि के भनिन्छ भन्दा सपना शास्त्रमा तपाईँ हामीले नित्य जुन हामीले सपना देखिरहेछौँ, तपाईँ हाम्रो जीवनसँग सपना जोडिरहेको हुन्छ। प्रत्येक सपनाको अर्थ आफैमा केही न केही अलग हुन्छ र हरेक सपनाले यदि तपाईँले सपनामा केही न केही कुनै न कुनै जीवनमा तपाईँले एकचोटि न एकचोटि अवश्य पनि आगो देख्नु भएको छ होला। यदि तपाईँले सपनामा आगो देख्नुहुन्छ, राँको देख्नुहुन्छ, या कुनै वनमा जङ्गलमा कहीँ डढेलो लागेको देख्नुहुन्छ, सखा परेको देख्नुहुन्छ भने यसको के सङ्केत गर्दछ, तपाईँको जीवनमा के हुनेवाला छ, कस्तो हुने सङ्केत हो यो त भनेर तपाईँले विशेष जानकारी पाउन चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। किनकि आगो यस्तो किसिमबाट रामायणकालीन अवस्थामा पनि जुन त्रिजटा भन्ने राक्षसनीले पनि एउटा सपनामा आगो देखेको थिए। जब रावणले सीतालाई मातालाई हरेर अशोकको फेदमुनि राखेको थियो, त्यति बेला पनि एउटी त्यहाँ अत्यन्तै धार्मिक जुन सीता मातालाई पुत्री भनेर अब सम्बोधन गरेकी छ, त्यति बेला के हिसाबले बुढी र अत्यन्तै धार्मिक राक्षसनी रहेछ। किनकि त्यो सीता माताले पनि अत्यन्तै उसलाई स्नेह गर्नुभएको थियो र उसले सीतालाई रावणले लङ्कामा हरण गर्नु केही अगाडि नै उसले सारा लङ्का सखा भएको, जलेको, भस्म भएको, अत्यन्तै आगो लागि भएको, चारैतिर डढेलो लागेको त्यस्तो सपना देखिरहेको रहेकी छ। र पछि हनुमानले आगो लगाइदिनु भयो, लङ्का जलेर सखा भयो। त दर्शकवृन्द, यो सपनामा तपाईँले आगो देख्नुहुन्छ भने विशेष गरेर आगो देख्नुलाई एउटा अशुभ सपनाको फल मानिएको छ, अशुभ सङ्केत मानिएको छ। किनभने तपाईँले आगो सपनामा आगो जलाएर यदि हातमा समात्नुहुन्छ भने यसलाई फिजुल खर्च मानिएको छ। तपाईँलाई अत्यन्तै खर्च, अनावश्यक खर्च बन्ने खालको पनि अवस्था तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर सपनामा चारैतिर धुवै धुवाले घेरिएको, धुवै धुवाले एकदम अन्धकारमय बनाएको, त्यस्तो चारैतिर धुवा राखिएको देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई गुप्त अथवा प्रत्यक्ष अथवा अप्रत्यक्ष शत्रुहरू बढ्ने, शत्रुहरूद्वारा दुःख कष्ट बढ्ने तपाईँले सङ्केत पाउन बुझ्न सक्नुहुनेछ। र विशेष गरेर सपनामा आगो देख्नुको विशेष अर्थ भनेको के हुन्छ भन्दा कहीँ न कहीँ तपाईँलाई सपनामा कसै न कसैसँग विशेष किसिमको झगडा हुनसक्छ, या कहीँ न कहीँ मनमुटाव हुनसक्छ, कसै न कसैसँग अत्यन्तै लडाइँ खालको हुनसक्छ। किनकि महाविनाश महालडाइँ जुन रामायणको लडाइँ सुरु भएको थियो लङ्कामा पनि त्यति बेला आगो देख्नाले, अहिले पनि तपाईँले आगो देख्नुहुन्छ भने कहीँ न कहीँ तपाईँको जग्गा जमिनको विषयमा लिएर होस् अथवा कुनै दाजुभाइको बन्धुबान्धवको विषयलाई या कुनै व्यापारिक कारण कुनै पनि होस्, तर कहीँ न कहीँ तपाईँको लडाइँ झगडा मनमुटाव अनेक प्रकारका यातनाहरू, दुःख कष्ट पीडा रोग बिमार, कुनै सामान हराउने चोरी हुने, कहीँ न कहीँबाट तपाईँलाई अलिकति नयाँ ती अशुभताको सङ्केत एउटा कुनै नयाँ सङ्कट नयाँ चुनौतीपूर्ण सामना तपाईँले गर्नुपर्ने अवस्था तपाईँलाई हुनसक्छ। यस्तो हुनेवाला छ भने अवश्य पनि तपाईँले सपनामा यस्तो आगो लागेको देख्न सक्नुहुन्छ, धुवै धुवा भएको देख्न सक्नुहुनेछ, अथवा वनमा डढेलो लागेको देख्न सक्नुहुन्छ, कतै आगाको राँको भौरो यस्तो खालको आगाको चिङ्गारीहरू आगा एकदम बौलाहा पारेर आगो चारैतिर फैलिएको यस्तो देख्नुहुन्छ र कोलाहलयुक्त मौसम तपाईँले माहौल देख्नुहुन्छ भने तपाईँको जीवनमा, तपाईँको घर परिवारमा, तपाईँको छरछिमेकमा, गाउँमा कहीँ पनि तपाईँको जीवनसँग जोडेको अवस्थामा यस्तो सपना देख्नुहुन्छ भने अवश्य पनि नयाँ सङ्कट यसले ल्याउनेछ। त दर्शकवृन्द, यस्तो सपना देख्नुभयो भने यस्तो अशुभताको फल कसरी दोष नाश गर्ने, कसरी निवारण गर्ने भन्ने सम्बन्धमा पनि तपाईँलाई जानकारी गराउनेछु। र सपना, शुभ सपना कसरी देखिन्छन्, किन अशुभ सपना देखिन्छन्, एक त हाम्रो प्रारब्ध, हाम्रो मुख्य जीवनमा घट्ने घटनाहरूको सङ्केत हो यो, विशेष गरेर हाम्रो हातमा छैन, हाम्रो बसमा छैन र हरेक व्यक्तिले देखिरहेका हुन्छौँ। कतिलाई विश्वास लाग्ला, कतिलाई नलाग्ला, विश्वास लागे पनि नलागे पनि।
तपाईँले सपना देख्नु भएकै हुन्छ, कतिले बिर्सनुहुन्छ, कतिले मान्नुहुन्न, तर माने पनि नमाने पनि, देखे पनि नदेखे पनि कहीँ न कहीँ सपनाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। र कत्रा कत्रा महान वैज्ञानिकहरूले पनि सपनालाई विशेष रूपमा देख्नुहुन्छ र कतिपय अधुरा कामहरू सपनाद्वारा इच्छित भएका छन्, पुरा भएका छन्। कति ठुला ठुला लेखकहरूले, वैज्ञानिकहरूले जुन खोज गर्न लाग्दा लाग्दै, खोजेको सङ्घर्षमा लाग्दा लाग्दै कहीँ न कहीँ उनीहरू रोकिएका हुन्छन्, कतै न कतै उनीहरूको जीवन रोकिएको हुन्छ अगाडि बढ्नबाट। र त्यस्तो अवस्थामा कहाँबाट सुरु गर्ने, कहाँबाट अगाडि बढ्ने, कुनै लेखलाई कसरी पुरा गर्ने भन्ने कुरा जस्ता सामान्य टपिकहरू, केही नयाँ सूत्रहरू सपनाद्वारा, कुनै दैव प्रकृतिद्वारा केही न केही सङ्केत भएर उहाँहरूले पनि आफ्ना त्यस्ता समस्याहरूबाट समस्या पाएका पनि कतिपय सपनाहरू जान्न पाउनुहुनेछ तपाईँले सपनाशास्त्रमा। र विशेष गरेर यदि तपाईँको मन आतुर छ, व्याकुल छ, अत्यन्तै शोकाकुल हुनुहुन्छ, अत्यन्तै बढी उत्साहित हुनुहुन्छ भने र यदि सपना सुत्ने बित्तिकै रातिको एकदम 12 बजीभन्दा पहिले देख्नुहुन्छ भने त्यस्तो सपनाले खासै फल दिँदैन। र कहिलेकाहीँ दिउँसोमा देखेको पनि सपना कसै कसैलाई पुग्ने गर्छ, तर प्रायः जसो दिउँसोको सपनालाई पनि हामीले महत्त्वपूर्ण मानेका हुँदैन, खासै पुग्ने मानिँदैन। तर जुन विशेष सपना हुन्छ, जुन तपाईँलाई पुग्ने सपना भनेको हुन्छ, जुन तपाईँले बिहान सूर्य उदयभन्दा 72 मिनट अथवा 1-1.5 घन्टा अगाडिको समय भनेको जुन ब्रह्म मुहुर्तको समय रहन्छ, त्यो पतित पावन अत्यन्तै सुनौलो अवसर, एउटा सुनौलो स्वर्णिम समय भनिन्छ त्यसलाई, जुन ब्रह्म मुहुर्तको समय हो। यस्तो समयमा यदि हजुरले बिहान पख 4 बजे पछाडि देख्नुहुन्छ भने यस्तो सपना अत्यन्तै 100% फल दिनेवाला हुन्छ र 2-3 दिनभित्रमा नै तपाईँलाई त्यस्तो सपनाको फल पुग्ने पनि गर्दछ। र हजुरले पनि यस्ता सपनाहरू मलाई पनि भगवान्ले देखाइदिनु अथवा मलाई पनि यस्ता कुनै भविष्यमा आउने शुभ अशुभ सपनाको सङ्केत मलाई पनि मिल्ने गरोस् भन्ने चाहनुहुन्छ अथवा सपनामा केही विश्वास गर्नुहुन्छ र सपनाप्रति तपाईँको रुचि छ भने अवश्य पनि एउटा म तपाईँलाई मन्त्र दिनेछु। यो मन्त्रलाई तपाईँले सिद्ध गर्न सक्नुहुन्छ, साधना गर्न सक्नुहुनेछ। र सिद्ध भनेको के हो भन्दा यो मन्त्रलाई अलिकति पावरफुल बनाउने, यो मन्त्रलाई जगाउने, जागृत गराउने भन्ने अर्थ हुन्छ। सिद्ध भनेको सिद्धि प्राप्त गराउने, यो मन्त्र भनेको बेला परिपूर्ण पूर्णता बनाउने। किनकि यसको लागि तपाईँले हरेक दिन बिहान बेलुकी नुहाइधुवाइ गरेर आफ्नो अनुष्ठानको रूपमा लिन सक्नुहुनेछ, कुनै व्रत पनि बस्न सक्नुहुनेछ। र यसलाई तपाईँले 10,000 अथवा 5100 तपाईँले अथवा यदि सक्नुहुन्न भने कमसेकम 1100 पटक भए पनि, 11 माला भए पनि तपाईँले यो मन्त्रलाई जपेर सिद्ध गर्न सक्नुहुनेछ। र यो मन्त्र रहेको छ अत्यन्तै दुर्लभ मन्त्र। तपाईँले यसलाई चाहनुहुन्छ भने मलाई अवश्य पनि तपाईँले यो मन्त्र मैले वाट्सएपमा तपाईँलाई देखाउन सक्नेछु। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भनेर यो मन्त्र तपाईँले अवश्य पनि यसलाई सारेर नोट गरेर खोज्न सक्नुहुन्छ। गुगलमा खोज्नुभयो भने अवश्य पनि पाउन सक्नुहुनेछ। यो सप्तशती चण्डीमा रहेको अत्यन्तै दुर्लभ मन्त्र हो र सिद्ध मन्त्र हो। यो साबर मन्त्रहरूमा पनि सिद्ध मन्त्र मानिन्छ भने यो त मार्कण्डेय पुराणबाट निकालिएको अत्यन्तै पवित्र मन्त्र छ। त दर्शकवृन्द, आजको बसाइमा यति नै। यदि तपाईँले सपना बुझ्नु भएन, कुनै त्यस्ता अचम्मका सपना देख्नुभयो, अर्थ लगाउन सक्नु भएन भने अवश्य पनि हजुरहरूले पनि वाट्सएपमा आएर सम्पर्क गर्न सक्नुहुनेछ वा कहिलेकाहीँ सिधै तपाईँले फोन सम्पर्क गरेर पनि सोध्न सक्नुहुनेछ। र फोन नम्बर यदि तपाईँले वाट्सएप चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ भने 98 27 43 43 43 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुनेछ। र यदि फेसबुक मेसेन्जर मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र अब अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिन सक्नुहुनेछ। र यदि आफ्नो जन्मकुण्डली चिनार टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय वास्तु परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा तपाईँले सम्पर्क गरेर आफ्नो चिना टिप्पणी देखाउन सक्नुहुनेछ, विश्लेषण गर्न या गराउन सक्नुहुनेछ। आजको युगमा जहाँ कहीँ भए पनि अनलाइन मार्फत तपाईँले मेसेन्जरमा फोन गरेर अथवा वाट्सएपबाट फोन गरेर पनि आफ्नो जन्मकुण्डली, आफ्नो जन्ममिति बताएर तपाईँले आफ्नो भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। अवश्य यति भन्दै यो बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।